त्यो ढुङ्गा हान्ने भाइ 81 सालमा राजा फर्केनन् भने म यो कामै गर्न छोडिदिन्छु, आफू जेल जाने चाहिँ किन हेरेनन् कुन्नी, थाहा पाउनु पर्ने त। मैले त अस्ति मेरो मोबाइल 25 गते फागुन 25 गते हरायो, त्यो 26 दिनको दिन सपना देखेको, 26 दिनको दिन फागुन 25 गते 26 दिन भएको थियो, त्यही फोन हराएको सपना देखेको थिएँ। मैले मान्छेलाई सुनाएको पनि थिएँ। मैले चाहिँ मलाई सङ्केत आउँछ, म थाहा पाउँछु, म काहीँ दुर्घटना हुन आँटो बाटैबाट फर्किन्छु, जाँदिनँ। बुझ्नुभयो? मेरो 81 साल विदेश जान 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 खोजेको थिएँ, राम्रो छैन है, तरङ्ग आयो, सपना पनि त्यस्तो देखेँ, मैले बन्द गरेँ, म गइनँ। एक त मम्मी बिरामी, एक त म पनि गजङ गुजुङ भइराखेको, त्यस कारणले मैले क्यान्सल गरेँ। म चाहिँ सब अर्थ्याउँछु, हेर्नुहोस् है, मलाई पनि प्लेन दुर्घटनामा मृत्यु हुन्छ भनेको छ ज्योतिषीले। अब मैले के विदेशै नहिँड्नु अथवा कहीँ नजिनु त, म हेराएर हिँड्छु, बुझेर हिँड्छु, मनन गरेर हिँड्छु। अब एउटा को धामी झाँक्री कसले मान्छे मारे एक्सिडेन्ट हुने त धामी झाँक्री गुरुहरूलाई थाहा हुन्छ क्या, थाहा पाउनुपर्छ। सच्चा मान्छे हो भने थाहा हुन्छ, मलाई चाहिँ थाहा पाउँछु है। म चाहिँ मेरो मोबाइल हराउने दिन नि कालो लुगा तलदेखि माथिसम्म कालो लुगा लगाएको एकजना भाइसँग गएको थिएँ। मैले सङ्केत बाटैमा मोबाइल झर्छ कि झर्छ कि झर्छ कि सचेत भइरहेको थिएँ क्या, तर मेरो मोबाइल लगेर कसैलाई फाइदा चाहिँ छैन।
रवि लामिछानेज्यूको पनि तपाईँले ठ्याक्कै सपनामा आएको थियो भन्नुभएको थियो होइन?
रवि लामिछानेको चाहिँ सपनामा यो थियो, तपाईँलाई सुनाएको हो, पत्रकारहरू आएको, मेरै घरमा आएको वाला सपना भने हो। यहीँ आउनुभएको, जानुभएको, बाथरुममा नुहाउनु पनि भएको, नुहाएकैदेखि खाना पनि खानुभएको। मैले भने 1 2 3 तपाईँको राजनीति हुँदैन, मेरो दिव्य ज्ञानबाट देखेँ भने उहाँ चुप्प लाग्नु न चुप्प लाग्नु भन्दै उँभो जानुभएको थियो, भर्याङबाट उकालो जानुभएको थियो, निकिता पनि आउनु भएको थियो। 14-15 दिनमा मलाई त्यो
रवि लामिछानेज्यू यहीँ आउनु भएको थियो,
सपनामा यहीँ आउन खोज्नु भएको थियो कि अब के थाहा, अब मेरो त आफन्तै ज्वाइँ उहाँसँग मेरो के बाजो न साजो केही छैन नि त, भविष्यवाणी गरे हो। तर उहाँले जनतालाई उल्लु बनाउनु भयो के, उहाँले जनतालाई यति उल्लु बनाउनु भयो कि एउटा उल्लु आउँदा त घरमा साँच्चीको वास्तविक उल्लु आउँदा त बहुत राम्रो, उल्लुले टोयलेट गर्यो भने त्यो नराम्रो हो, त्यो घरमा बिरामी सुरु हुन्छ, हानि नोक्सानी हुन्छ, ऋण लाग्न थाल्छ। तर उल्लु आउनु बहुतै राम्रो हो, तर मान्छे उल्लु बन्नु चाहिँ राम्रो होइन।